Hearts beat to the city streets. We began to feel the fire.
यति साह्रो गरम छ कि यतापट्टिको रुममा चाहिँ नि दिउँसो नआए पनि हुन्छ, यस्तो डरलाग्दो तातिन्छ। बल्ल बल्ल पुकुलाई सुताएँ अनि त्यहीँ बनाऊँ भन्ने थिएँ कि, तर आज खोइ के भयो, त्यहाँनिर के के लाइटहरू एङ्गलहरू के केहरू मिलेन क्या। सो फेरि यहीँनिर आएँ अनि बनाउँदैछु। अब पसिनै सरीको भिडियो हेर्नुहोस् है तपाईँहरूले है। So hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ होइन। हुन चाहिँ मलाई यो भिडियो चाहिँ हिजो नै बनाउनु मन परेको थियो, तर हिजो चाहिँ मैले अलिकति मात्रै फिल्म गरेँ हो। अनि सेकेन्ड पार्ट चाहिँ अब यहाँ बसेर आज बनाउँदैछु हो। म फेरि 40 मिनट्स मात्रै पाउँछु, म आमाको यस्तै छ कथा हो। 40 मिनट्स पछि चाहिँ पुको सुत्छ, तर फिड गर्छ, त्यहाँदेखि फेरि त्यो उसको स्लिप एकदम माइल्ड हुन्छ क्या, त्यो सुत्दै उठ्दै त्यस्तो गर्छ, छेउमै बसिरहनुपर्छ। सो 40 मिनट्स मात्रै हो मैले चाहिँ एकदम मजाले टाइम पाएको हो। त्यही पनि कोही बेला त पाउँदिनँ पनि, प्लिज आज चाहिँ पाउँछ है। सो या अहिले फेरि बिचमा गएर चेक गर्नुपर्छ। या बेसी नबोलौँ होला हो, मेरो त फेरि इन्ट्रो नै लामो हुन्छ है। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो रिसेन्ट होइन, मेरो करेन्ट फेभरेट मेकअप प्रडक्ट्सहरू लिएर आएको छु। I show you guys होइन। मलाई चाहिँ फेरि यस्तो भिडियोजहरू पुरा मनपर्छ क्या। इभन दो अब मलाई त्यस्तो दामी प्रकारले आउँदैन बनाउनु होइन, अब मजाको पनि हुँदैन होला सायद है, बट then I enjoy हुन्छ नि। मेरो पहिलादेखिको मलाई फलो गरेर आइरहनु हुने सब्सक्राइबरहरू है, जतिजनाले पनि हेर्नु हुँदैछ, अब I don't know कतिजनाले हेर्नु हुँदैछ हो, उहाँहरूलाई त थाहा छ होला कि लाइक मैले भनि नै आएको, मलाई यस्तो मेकअपको यस्तो अनबक्सिङ भिडियोजहरू, लुगाफाटाहरूको यस्तोहरू खासमा भनौँ भने मलाई जस्तो पुरा मनपर्छ क्या। तर म बाध्य छु मेरो लाइफस्टाइल भ्लगहरू देखाउनु, किनभने यस्तोहरू म गरिरहनु अलिक मेरोमा समय पाउँदैन नि त। सो त्यही भएर बट स्टिल कोही बेला चाहिँ म यसरी नै चोर्छु क्या, टाइम हेरेर निकाल्छु होइन, रेस्ट गर्दिनँ, लु ओके आफूलाई मन परेको कुरा भिडियोहरू बनाऊँ भनेर चाहिँ म बनाइ नै हाल्छु है। सो या त्यो नै लिएर आएको छु। सो यहाँनिर छ मेरो एकदमै एकदमै फेभरेट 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 मेरो मेकअप प्रडक्ट्सहरू। म तपाईँहरूलाई एक एकवटा गरेर देखाउँछु है। सो फर्स्टमा चाहिँ म तपाईँहरूलाई यो मेबेलिनको यो 30 आवर्स आमाम लुमी म्याट फाउन्डेसन SPF 1 ए SPF 16 भएको यो उयो देखाउँदैछु होइन। यो चाहिँ हो फाउन्डेसन है। हुन त तपाईँहरूलाई थाहा छ होला, मैले भनि नै रहेको, म फाउन्डेसनहरू चाहिँ म लाउँदिनँ, मैले धेरै वर्ष अगाडि नै छोडेको। म यस्तै बिबी क्रिम होइन, टिन्टहरूमा होइन, यस्तो मा झरेको छु होइन। बट then यो फाउन्डेसन चाहिँ मैले किन किनेको भन्दाखेरि मैले चाहिँ मिन्टोबाट अब एउटा फ्रिबी स्यासेको उयो पाएको थिएँ क्या, यो फाउन्डेसन पाएको थिएँ, यो लुमी फाउन्डेसन। अनि अस्ति खरसाङ जाँदाखेरि चाहिँ मैले लगेर गएको थिएँ अनि अलिकति युज गरिहेरेको थिएँ। युज गर्दाखेरि चाहिँ मलाई एकदमै मन पऱ्यो क्या, किनभने यो चाहिँ एकदमै लाइक लाइट वेट होइन, एकदमै लाइट वेट रहेछ। त्यो यसको पहिलाको त्यो फिटमी फाउन्डेसनहरू जस्तो त्यो थिकवाला चाहिँ मलाई लागेन, यो एकदमै लाइट वेट लाग्यो। भनौँ भने मलाई चाहिँ कस्तो खाले लाग्यो भने यो अलिकति टिन्ट टिन्ट टाइपको लाग्यो होइन। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स बताउँदैछु तपाईँहरूलाई। हुन त अब यो फाउन्डेसनको बारेमा धेरै नै उयो हुन्छ, अब मान्छेको आफ्नो आफ्नो उयो है। मैले युज गर्दाखेरि चाहिँ मलाई चाहिँ स्किन टिन्टहरू जस्तो नै लाग्यो, किनभने म चाहिँ एउटा लेयर मात्रै लगाउँछु होइन। अनि यसलाई तपाईँले बिल्डअप गर्दा पनि हुन्छ है। मैले अस्ति फेसबुकमा चाहिँ हल्का यसको रिभ्यू मतलब ट्राई गरेर देखाएको थिएँ भिडियोमा। अनि त्यसमा चाहिँ मैले भनेको थिएँ म के अरे यो चाहिँ अलिकति के अरे फुल कभरेज दिँदो रहेछ भनेर। बट then मलाई चाहिँ पछि मैले रियलाइज गरेँ कि लाइक मेरोमा चाहिँ बेसी दाग धब्बाहरू छैन नि त। सो डबल गर्दाखेरि चाहिँ मजाले फुल कभरेज दियो क्या मलाई चाहिँ। अनि मैले त्यही प्रकारले मेरै हिसाबले मेरै एक्सपिरियन्स चाहिँ बताएको थिएँ है। बट then मलाई चाहिँ यस्तो लाग्यो कि फेरि जतिजनाको पनि अलिकति गाढा बेसी पिगमेन्टेसन दाग धब्बाहरू छ, उहाँहरूको लागि चाहिँ यो खालि लाइक मिडियम कभरेज चाहिँ गर्छ जस्तो लाग्यो मलाई है। बट then मेरो स्किनमा चाहिँ यसले चाहिँ एकदम फुल कभरेजै दियो अनि एकदमै हाइड्रेटेड लाग्यो मलाई होइन। मेरो स्किनमा, मेरो स्किन चाहिँ कम्बिनेसन स्किन छ, तर अब ड्राईहरूमा चाहिँ अलिकति ड्राई नै हुनु सक्छ होला यो है। अब I don't know है, मेरो कम्बिनेसन स्किनमा चाहिँ यो मजाले नै अब त्यो ड्राई आउटहरू भएन है, त्यो प्याचेसहरू भएन, एकदम मजाले नै ब्लेन्ड भयो होइन, मजाले लाग्यो। अनि म चाहिँ एक लेयर मात्रै लगाउँछु हो, त्यही भएर चाहिँ मलाई चाहिँ यो एकदमै मन पर्यो। अनि मैले चाहिँ लगाएको छु यो सेड 120 होइन। यो त हल्का अक्सिडाइज पनि हुन्छ है, सो त्यही भएर मेरो स्किनसँग ठ्याक्कै नै म्याच गर्छ हो। सो अहिले चाहिँ मैले यो लगाएको छु होइन। बाहिर जाँदाखेरि नै पछि मैले यही लगाउँदैछु होइन। अहिले हेलो ग्लोलाई पनि अलिकति पज गरिरहेको छु, यो नै लगाउँछु, कोही बेला मिक्स गर्छु, कोही बेला चाहिँ यही मात्रै लगाइरहेको छु मैले हो। सो फर्स्टमा चाहिँ यो भयो मेरो बेस है। अब प्राइमर साइमरहरू त देखाउँदिनँ, यो चाहिँ मैले पर्टिकुलरली अहिले मैले एकदमै बाहिर जाँदाखेरि लगाइरहने मेकअप होइन, मलाई एकदम मन परेको चाहिँ मात्रै देखाएको मेरो रिसेन्ट फेभरेटहरू है। सो अर्को कुरा आउँ लिप्समा है।
सो लिप्सको चाहिँ म तपाईँहरूलाई यो लिप बामको देखाइहाल्छु है। यो पनि सायद मेकअपमै आउँछ होला, मलाई देखाउनु मन पर्यो है। अन्त I think skin केयरमा आउँछ होला। एनिवेज, जेमा आयो भने पनि है त। यो चाहिँ हो डट एन्ड कीको। यो सायद मैले तपाईँहरूलाई भनेको पनि छु होला, यो चाहिँ मेरो फेभरेट भएको छ अहिले भनेर है। अनि यो फेभरेटै छ मेरो है, मलाई यो लगाइ नै रहन्छु म। अनि यो चाहिँ छ तपाईँको यस्तो खाले क्या, हल्का टिन्ट, यसमा कलर पनि छ है, पिङ्क छ। अनि मलाई एकदमै मन पऱ्यो क्या, यो हल्का दिन्छ यसले है। अनि समटाइम्स यतिकै बाहिर यतिकै जाँदाखेरि सट्ट लगायो, अलिकति कलर दिइहाल्छ तपाईँको लिप्समा। अनि मजाको पनि छ, अनि एकदमै हाइड्रेटेड छ यो है। मेरो लिप्स चाहिँ समर होस् या विन्टर होस्, जेसुकै होस्, एकदमै ड्राई भइरहन्छ। सो हरदम नै मलाई लिप बाम होइन चाहिँ चाहिइ नै रहन्छ, लिप ओइल, लिप बामहरू चाहिइ नै रहन्छ, म लगाइ नै रहन्छु, म किनि नै रहन्छु हो। सो यो चाहिँ एकदमै मेरो फेभरेट भइरहेको छ अहिले होइन। बट then यो पनि छ फेभरेट, योभन्दा चाहिँ अर्को फेभरेट पुरा। मेरो अलिक कपाल उडेछ है, बेसी उयो भएछ, भुक्सुङ्गै भएछ है। एकछिन म नानी हेरेर आउँछु, 6 मिनट भएछ कि। ओके, सुतिरहेको रहेछ हो। सुत्नु त सुत्छ, 40 मिनट चाहिँ दामी सुत्छ हो। सो त्यही भएर मैले मौकामा चौका हानिहालेको है। सो अर्को चाहिँ कुन चाहिँ छ भने यो लिप बाम छ। This is so good. कतिजनाले युज गर्नुभएको छ यो, मलाई कमेन्ट गर्नुहोस् होला। मलाई चाहिँ एकदमै फेभरेट भएको छ मेरो, डट एन्ड कीलाई पनि अलिकति जितेको छ यसले चाहिँ है। हुन त त्यो पनि फेभरेट छ है मेरो। अनि यो ड्रिपिङ, यो बटरी लिप बाम होइन, यो चाहिँ तपाईँको फ्लसी कस्मेटिक्सको हो है। मैले चाहिँ यो बेसी सुनेको थिइनँ होइन, रिसेन्टली नै सुनेको थिएँ र अस्ति चाहिँ यसो हेर्दाखेरि चाहिँ मजाको अफर थियो क्या, buy one get two free थियो है। सो यस्तोमा हो कि buy at 699, something like that के थियो। अनि मैले तिनवटा प्रडक्ट यो फ्लसी कस्मेटिक्सको किनेँ होइन। अनि यो ड्रिपिङ बटरी यो के अरे लिप बाम, यो चाहिँ छ तपाईँको क्यारामल सेडमा छ। यसको प्याकेजिङ पनि क्युट छ हो, बाहिरबाट लाइट पिङ्क छ यो, एकदमै लाइट पिङ्क, सफ्ट पिङ्क होइन। अनि भित्र चाहिँ यस्तो छ हो। सो यो चाहिँ यस्तो भयो। अनि यसको चाहिँ उयो चाहिँ निकाल्ने चाहिँ पेन स्टाइलले चाहिँ ठ्याक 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 गऱ्यो हो, अनि यसरी प्रडक्ट निस्किन्छ। इन्ट्रेस्टिङ है। सो यो चाहिँ छ यस्तो हो क्यारामल ए हो। अनि यो चाहिँ अलिकति तपाईँको कस्तो दिन्छ भने ग्लसी इफेक्ट दिन्छ क्या, यो मजाको छ। अनि यसले कस्तो सुपर हाइड्रेट गर्छ क्या यसले, लाइक मेरो लिप्सलाई होइन, यति हाइड्रेटेड, यति हाइड्रेटेड, मलाई कस्तो मन परेको। अनि प्रायः प्रायः म लाउँछु लिप टिन्ट, लिपस्टिक लाएर बाहिर जान्छु। अस्ति दुई तिन खेप त मैले यो यत्तिकै यही मात्रै लगाइवरी गएँ। यसले हल्का तपाईँको त्यो सेड दिन्छ पनि होइन, देख्नुभयो होला होइन, मजाको सेड दिन्छ। And then I love it होइन। यो चाहिँ अब सबसे भन्दा इम्पोर्टेन्ट लिप बामको काम के गर्नु पर्यो, लिपलाई हाइड्रेट गर्नु पर्यो। सो it does होइन। भनौँ भने मैले फ्लसी कस्मेटिक्सबाट यस्तो एक्सपेक्टेसन चाहिँ राखेको थिएन, but then I was impressed होइन यसको प्रडक्ट युज गर्दाखेरि। अनि एकदमै राम्रो लाग्यो मलाई। अनि यो चाहिँ मेरो अहिले गो टु लिप बाम भएको छ होइन। घरमा प्रायः बस्दाखेरि म यो नै लगाइरहन्छु, डट एन्ड कीको पनि लाउँछु, तर प्रायः चाहिँ मेरो हात चाहिँ यही माथि नै जान्छ। And this is Buttery Dripping Lip Balm from Flossy Cosmetics. अनि फ्लसी कस्मेटिक्स चाहिँ तपाईँले नाइका, एमाजोन, मिन्त्रा सबैमा पाउनु सक्नुहुन्छ है त। So if you are interested होइन, हेर्नु सक्नुहुन्छ तपाईँले एकचोटि है। सो यो चाहिँ हो क्यारामल सेड, this one है। सो it's good हो। एन्ड then अर्को चाहिँ आयो तपाईँको, अर्को दुईवटा फ्लसीको चाहिँ म लास्टमा देखाउँछु है। अनि अर्को चाहिँ छ यो सी ग्ल्यामको, यो के भन्छ यो, what is this? Blush. Okay, यो चाहिँ हो तपाईँको कलर ब्लसम लिक्विड ब्लस। मेरोमा लिक्विड ब्लस थियो कि थिएन हौ? I think मेरोमा क्रिम छ होला, क्रिम ब्लस होइन। हेर्नु न हौ मेरो कपाल, क्रिम ब्लस अनि पाउडर ब्लस त्यति नै छ। मेरोमा लिक्विड ब्लस चाहिँ थिएन होला हौ, छैन। सो त्यही भएर मैले यो निकै अगाडि नै किनेको थिएँ सी ग्ल्यामको यो है। त्यहाँदेखि मलाई I started using it. तपाईँहरूसँग अनबक्सिङ गर्छु भनेर पनि सोचेको थिएँ, तर त्यति बेला के भयो, कतिवटा त म अब तपाईँहरूसँग गर्नु भ्याउँदिनँ अनि मलाई लगाउनु पर्छ। सो त्यही भएर उयो नै हुँदैन क्या। एन्ड this is pink सेडमा छ यो है, अति नै मजाको छ है। यो यस्तो खाले छ, यो एप्लिकेटर यस्तो खाले होइन। मलाई यस्तो चाहिँ थिएन नि त क्या, मलाई मन परेको यो। अनि पिङ्कमा छ। अनि यो चाहिँ म के गर्छु भने ठ्याक्कै दुई डट टक टक लगाउँछु, अनि मजाले ब्युटी ब्लेन्डरले चाहिँ ड्याब ड्याब गर्छु होइन। ब्रसले गर्दा पनि हुन्छ, ब्युटी ब्लेन्डर हातले नै गर्दा पनि हुन्छ। म चाहिँ I prefer ब्लेन्डरै होइन। सो त्यसले नै म चाहिँ ठक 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 गर्छु। यति मजाको, यति मजाले ब्लेन्ड हुन्छ होइन। अनि लङ लास्टिङ पनि छ क्या यो, मजाको लङ लास्टिङ हुन्छ होइन। म त I was हुन्छ नि, अब यसमा पनि मलाई अब त्यति साह्रो उयो नै लागेको थिएन, तर लङ लास्टिङ चाहिँ छ यो होइन। मेरो स्किनमा चाहिँ मजाले नै लास्ट भयो है। अनि two dots and then good to go है। अब म त खालि कम्ती लाउँछु, त्यो चखिलो लाउँदिनँ, तर बिल्डअप गरेर कतिजनालाई अलिकति चखिलो लाउनु मन छ, त्यो बिल्डअप गर्दा पनि हुन्छ हो। पसिना हेरिहाल्नुहोस् फेरि मेरो हो। And I'm in love with this one. प्रायः मैले पिङ्क लाउनु छ भने चाहिँ यही नै मैले लाएको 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 छु हो। एन्ड then अर्को पनि मैले सी ग्ल्यामको प्रडक्टै किनेँ। यो चाहिँ हो तपाईँको ब्रोन्जर। I think bronzer चाहिँ मेरोमा एल्फको छ होला होइन, कुनै कुन चाहिँ भन्ने यो त डल्लो, तर लिक्विड चाहिँ छैन हौ मेरोमा ब्रोन्जर। सो मैले सी ग्ल्यामको नै मैले मगाएको थिएँ। यो दुइटा नै मैले टिराबाट मगाएको। यस, टिराबाट नै मगाएको, अफरमै मगाएको मैले यो हो। एन्ड then यो सेम दुइटा एउटै स्टाइलको छ यो, यस्तो टाइप्सको होइन। एन्ड then यो चाहिँ म खालि एक एक डट मात्रै लाउँछु, वान डट सेट है। कपाल हेर्नु न उयो भएर यता ठक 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 त्यसलाई नै म एक एक डटलाई नै मैले हल्का ब्लेन्ड गर्छु, मक्खन जस्तो नै मजाले ब्लेन्ड हुन्छ होइन स्किनमा। एन्ड I love it होइन, यो कस्तो मजाको छ। अनि यस्तो मैले प्राइस धेरै कम्ती नै, त्यो टिराको टाइममा धेरै कम्ती 300को लाइनमा नै मैले बाई गरेको होला यो। म त जे पनि अफरमै युज गर्छु होइन, किन्छु I mean to say. अनि this are my go to blush and bronzer right now होइन। यो चाहिँ यति मनपर्छ मलाई है, तर मजाले ब्लेन्ड हुनु स्किनमा, मेकअपहरू दामी देख्नु, नेचुरल उयो देख्नु भनेको नै मलाई चाहिँ के लाग्छ भने स्किन केयर। स्किन केयर चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। स्किन केयर दामी छ भने तपाईँको मेकअप पनि दामी नै हुन्छ अनि लास्ट पनि मजाले हुन्छ क्या। त्यो चाहिँ मेरो एक्सपिरियन्स हो है। अनि या, स्किन केयर चाहिँ राम्रो गर्नुहोस् होला बिफोर your makeup है। And then comes last but not the least, Flossy कस्मेटिक्सको यो तपाईँको जेली टिन्ट हो। म चाहिँ त्यो दुईवटा ग्लस पनि किनौँ भन्दै थिएँ, एउटा ग्लस एउटा टिन्ट, तर के भयो ग्लसको चाहिँ I don't know, मैले दुईवटा नै टिन्ट किनेँ होइन। एउटा चाहिँ छ यो IKYK सेडमा, अनि अर्को छ यो सिस भन्ने सेडमा छ है। यो रेडमा नै हो दुइटै है। यो चाहिँ तर अब हेर्दाखेरि चाहिँ रेड देखाएको थियो है, तर मेरो लिप्समा चाहिँ यो चाहिँ कस्तो भयो भने यो चाहिँ हल्का, के भन्छ यसलाई तपाईँको अलिक मभी मभ होइन, यो लगाएको छु नि मैले, हो यो नै हो हो। यसो देख्दाखेरि मरुनिस पनि देख्छ, अलिक मभ टाइपको हो त्यस्तो, तर त्यहाँनिर चाहिँ एकदमै रेड थियो। अनि यसरी हेर्दा पनि यो रेड देख्छ क्या, यो लाइटले अलिक उयो देखेको होला यहाँनिर है। बट then यसको चाहिँ मलाई प्याकेजिङ कस्तो मन परेको हेर्नु न, ग्लासको, अनि यहाँ माथि सफ्ट पिङ्कले यो डल्लो हो, यति मन परेको, यति क्युट है। अनि यो चाहिँ म तपाईँहरूलाई स्वाच गरेर देखाउँछु ल। यो चाहिँ यस्तो छ क्या, ए यस्तो छ हो, मिठी छ यो, मैले लगाइरहेको छु है। अनि यो चाहिँ ए हल्का आइरहेको छ, मैले भर्खर भर्खरै लगाएको नि त यो। अनि यो त्यहाँदेखि यो मजाले ड्राई आउट भएपछि चाहिँ मजाको टिन्ट छोड्छ क्या यो, के अरे यो जति पनि यो छ, यो सुक्दै सुक्दै गएपछि चाहिँ तपाईँको लिप्समा त्यो जति पनि छ अब निस्किनु पर्ने सबै निस्केपछि पनि यो चाहिँ मजाले तपाईँकोलाई टिन्ट चाहिँ मजाको छोड्छ। तर एउटा ड्रब्याक चाहिँ के छ भने चाहिँ यसको चाहिँ हल्का फ्रेग्रेन्स चाहिँ छ हो। अनि तर त्यो फ्रेग्रेन्स ज्यादा लामो टाइमसम्म चाहिँ लास्ट हुँदैन, एकछिन लगाइन्जेलसम्म चाहिँ अलिकति आउनु सक्छ त्यो फ्रेग्रेन्स, एन्ड then सकिया नै हाल्छ है। अनि सुक्दै गएपछि चाहिँ यो कस्तो छ भने लाइक मजाले टिन्ट छोड्छ है। मलाई त मन पऱ्यो, एकदमै मन पऱ्यो मलाई है। अनि यो लङ लास्टिङ पनि छ है। अब म चाहिँ घरमा चाहिँ मैले के अब्जर्भ गरेँ भने हातले म सकिसम्म खान्छु, अब घरमा कस्तो खुवाइ हुन्छ होइन, त्यो भएर चाहिँ यो जान्छ है। तर मैले बाहिर लगाएर जाँदाखेरि हल्का यस्तै कफी सफी हेर्नु तेर्नु अलिकति त्यो लाइट्सहरू खाँदाखेरि मात्रै देख्दाखेरि चाहिँ मजाले नै रहि नै रहेको थियो। अब डल्लै त होइन, बट then certain parts त अब जान्छै जान्छ है, बट then हल्का छ है केही लिप्समा भन्ने चाहिँ भइ नै रहेको थियो। त्यो मेरो एक्सपिरियन्समा बताएको मैले तपाईँहरूलाई है। सो अब यतिकै बाहिर गएर नखाइकन गएर नखाइकन आयो भने त झन् मजाले यो जान्छ दिनभरि नै हो। तर अब अलिअलि त अभियसली नै जान्छ। बट then मेरो अर्को कुन चाहिँ भन्नु, म रोमान्ससँग नै उयो गर्छु ल, कम्पेयर गर्छु ल, त्योभन्दा त निकै लङ लास्टिङ छ यो है। मेरो एक्सपिरियन्समा बताएको है मैले यो। म मेरो एक्सपिरियन्स चाहिँ किन भनिरहेको हो भने चाहिँ कतिजनाकोमा चाहिँ एकदमै राम्रो हुन्छ, के अरे, एकदमै लङ लास्टिङ हुन्छ नि त, स्किन अनुसार पनि हुन्छ नि त हो। सो त्यही भएर चाहिँ मैले मेरो एक्सपिरियन्स, मेरो एक्सपिरियन्स भनिरहेको हो। सो त्यस्तो हो कुरा चाहिँ है। एन्ड then अर्को त के भन्दै थिएँ मैले यो लिप्सको बारेमा, यो भयो है, यो। अनि अर्को चाहिँ यो छ हो, यो चाहिँ सेस भन्ने उयो हो, के अरे, सेड हो यो, यस्तो छ। यो पनि रेड नै छ हो, हल्का घरिघरि कोरल रेड यस्तो देख्छ क्या यो, ओरेन्जेस यस्तो खाले देख्छ है। यो पनि त्यही नै हो, सेम हो, एउटा नै हो होइन। यसको पनि त्यही नै छ खासियतै, राम्रो नै छ, लङ लास्टिङ नै छ होइन, त्यति साह्रो नराम्रो छैन हो। मलाई चाहिँ मन पऱ्यो। अनि अहिले चाहिँ म प्रायः प्रायः चाहिँ अब नयाँ भएर पनि होला सायद, यो नै मात्रै युज गरेको गरेको छु। स्पेसली यो दुइटामा पनि यो सेड जुन चाहिँ मैले लगाइरहेको छु नि, यो चाहिँ म एकदमै युज गरिरहेको छु, एकदमै भन्दा पनि एकदमै। घरमै बस्दा पनि म यो sometimes I wear this one है। अनि फुल्का सानोतिनो भिडियोजहरू बनाउनु छ अरे फेसबुकको लागि पनि म चाहिँ यही नै युज गरिरहेको छु, होइन। राम्रो छ, होइन, नराम्रो छैन। मैले यति साह्रो एक्सपेक्ट चाहिँ गरेको थिइनँ फ्लसी कस्मेटिक्सबाट, बट then एकदमै राम्रो लाग्यो मलाई है। सो हेर्नु न, देख्नुभयो? यस्तो पुसे होइन, हो, यो त्यो दुईवटा टिन्ट हो। अब खाएपछि त अलिअलि अब उयोहरू लागेपछि त जान्छ जान्छ। अनि यो चाहिँ हो माथिको यो पिङ्क ब्लस हो। देख्नुभयो? मजाको छ क्या यो, हुन्छ नि अब लङ लास्टिङ छ। अनि एकदमै मलाई चाहिँ यो सब लगाउँदाखेरि चाहिँ, अहिले पनि मैले त्यही नै लगाइरहेको छु, हल्का हो, एकदमै मिनिमल, एकदमै नेचुरल त्यो मेकअप लुक दिन्छ। अनि आजकल चाहिँ म यही नै प्रायः जस्तो बाहिर जाँदा यही सेट लगाइरहेको छु। अब हाल त फेरि गर्मी पनि छ, त्यति साह्रो अब हेभी मेकअप गर्नु पनि पाउँदैन। तर कोही बेला चाहिँ अब हतारमा नानीसँग हुन्छ कि कोही बेला चाहिँ हेभी भइदिई पठाइदिन्छ क्या मेरो, हुन्छ नि अब त्यो छिटो छिटो गर्दाखेरि। बट then most, के भन्नु अब मोस्टली चाहिँ म I prefer like this, light होइन, अलिकति मिनिमल होइन। सो लगाउनु चाहिँ सबै लगाएको, तर देख्दा चाहिँ एकदमै मिनिमल देख्ने खाले मेकअप नै गरिरहेको हुन्छु म है। सायद तपाईँहरूले नोटिस गर्नुभएको छ होला है। कोही कोही बेला चाहिँ हुन्छ है, त्यो चाहिँ अब हतारमा नानीसँग बेसी नै भइपठाउँछ हो। सो यस गाइस, त्यही नै थियो मेरो अहिलेको करेन्ट रिसेन्ट फेभरेट मेकअप प्रडक्ट्सहरू। तपाईँहरूलाई के कस्तो लाग्यो, please do comment below है। एन्ड त्यति भन्दा I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care, cheers, bye bye. I love you all. Bye.